सात्विक श्रद्धा भएकाले देवताको यजन गर्छन्, राजसी श्रद्धा भएकाले यक्ष र राक्षसहरूको गर्दछन् अनि तामसी श्रद्धावालाले भूत प्रेतको यजन गर्छन्, पूजन गर्दछन्। यो स्वाभाविक रूपमा उनीहरू त्यसो गर्दछन्। त्यसलाई जतिसुकै बाहिरबाट सम्झायो भने पनि स्वभाव नबदलिउन्जेलसम्म उसले आफ्नो चरित्रलाई छोड्दैन। मान्छेको चरित्र भनेको चाहिँ स्वभाव अनुकूल हुन्छ र स्वभावलाई परिवर्तन गर्ने, स्वभाव बदल्नु चाहिँ मोक्ष हो। यी स्वभाव छँदैछ। बाहिरका ज्ञान विज्ञान ल्याएर पनि त्यही स्वभाव अनुकूल नै मनुष्यले आचरण गर्छ संसारमा। आफ्नो निष्ठालाई अभ्यासमा ल्याउनु नै साधना हो। अशास्त्रविहितं घोरं तप्यन्ते ये तपो जनाः दम्भाहंकार संयुक्ता कामरागबलान्विताः
कर्षयन्तः शरीरस्थं
भूतग्राममचेतसः
मां चैवान्तशरीरस्थं
तान् विद्यासुरनिश्चयान् आहारस्त्वपि सर्वस्य
त्रिविधो भवति प्रियः यज्ञस्तपस्तथा दानं येषां वेदमिमं शृणु। आयुः सत्त्वबलारोग्य सुखप्रीतिविवर्धना
रस्या स्निग्धा स्थिरा हृद्या
आहारा सात्विकप्रिया। रस्या स्निग्धा स्थिरा हृद्या आहारा सात्विकप्रिया।
तीन किसिमका स्वभाव भएकाले तीन किसिमको श्रद्धा राख्छन्। सात्विकले देव पूजा गर्छन्, राजसीले राक्षस पूजा गर्छन्, तामसीले भूत प्रेत पूजा गर्छन्। भगवानले सुरु गर्नुभयो दम्भ अहंकारले युक्त भएर कामराग बलान्विता। दम्भको अर्थ के हो? त्यही स्वभाव नै तिम्रो समस्या हो। तिमी जस्तो छौ नि त्यो नै तिम्रो समस्या हो। र शास्त्रले तिमी बदलिएको हुनुपर्छ, तिम्रो स्वभाव चरित्र बदलिएको हुनुपर्छ। र त्यस्ता दम्बाहंकार संयुक्ताः, दम्भ अभिमान सहितका कामराग बलान्विताः, काम राग इत्यादिले युक्त भएका, काम इच्छा राग अनुराग, कुनै वस्तु पदार्थप्रति त्यसलाई प्राप्ति गर्ने उत्कट इच्छाको नाम हो अनुराग। त्यसको पछि लागिरहनु, त्यसमा धाउनु, खट्नु को नाम हो अनुराग। अनुरागको कारण जिलो ज्यान दिएर लाग्नु भन्छन् नि, भात पानी छोडेर त्यसमा लाग्नुको नाम हो अनुराग। र काम र रागले, अनुरागले ग्रसित भएर, अहंकार र दम्भले युक्त भएर, अचेतसः अविवेकी, विवेक पुरै नष्ट भएर, काम राग अनुरागले के गर्दो रहेछ? विवेकलाई बिगार्दो रहेछ। हो, विवेक नष्ट भइसकेपछि शरीरस्थम भूतग्रामम, शरीरस्थम देहस्थितम, शरीरमा भएका भूतग्रामम, भूतग्राम माने इन्द्रिय समुदाय, यसलाई हामीले गुण विभाग पनि भनेर पढ्यौँ नि, गुण समुदाय। भूतग्रामम इन्द्रिय समुदायम अन्त शरीरस्थम माम एव च कर्षयन्तः, अन्त शरीरस्थम साक्षीभूतम भूतग्रामम इन्द्रिय समुदायम, इन्द्रियहरूलाई पनि र अन्त शरीरस्थम माम एव कर्षयन्त, साक्षीभूतमा भएको देहीको रूपमा विद्यमान मलाई पनि कर्षयन्त दुःख दिँदै, कृषि कुर्वन्त चेप्तै, कृषबाट कर्ष भयो नि त, कृषको अर्थ हुन्छ पातलो हो, कर्षयन्त भनेको त्यसलाई चेप्ट्याउँदै, केले? काम राग लोभले यो बढ्यो अनि भित्र भएका ज्ञान भक्ति भगवत प्रबोध इत्यादिहरू चाहिँ चेप्टियो। त्यो कर्षयन्त भनेको पीडा दिँदै भनेको नि हो, साँगुरिँदै, वैचारिक रूपमा भावनात्मक रूपमा काम रागले गर्दा दम्भ अहङ्कारले गर्दा अनि साँगुरिँदै र कुनै विशेष इच्छा कामनाले एकदम प्रबल भएर ग्रसित भएर ये जना जो मनुष्यहरू अशास्त्रविहितं घोरं तपः तप्यन्ते, अशास्त्रविहितं शास्त्ररहित, शास्त्रले निर्देशन नदिएको, शास्त्रले प्रतिपादन नगरेको, इन्द्रियलाई कष्ट दिएर एकदम भित्र भएको चेतनालाई पनि कष्ट दिएर आसुरी ढङ्गले एक खुट्टाले उभिएर शरीरलाई एकदम घोचेर हो यातना दिएर एउटा विशिष्ट लक्ष्य प्राप्तिका लागि त्यस्तो असुरहरूले गर्दछन् त्यस्तो तपहरू, पञ्चाग्नि बालेर हो कठोर कठोर एकदम तान्त्रिक परम्परामा त्यस्तो कठोर कठोर तपका विधानहरू छन् हो। त त्यस्तो खालका चाहिँ शरीरलाई दुःख कष्ट पुर्याएर नै केही मिल्छ भनेर उग्र कर्महरू गर्दै हो घोर तप गर्दै त्यस्ता व्यक्तिहरू के गर्दछन्? घोरम तपः तप्यन्ते तान आसुर निश्चयान विद्धि। त्यस्तो उग्र काममा लाग्ने व्यक्तिहरूलाई तिमी असुर निश्चयान जान, आसुर निश्चयान क्रूर निर्णयान, क्रूर निर्णय गर्नेहरू भनेर तिनीहरूलाई तिमी जान। मान्छेले आफ्नो इच्छा कामना अभिलाषाको लागि शरीरलाई पनि धेरै कष्ट दिएर पनि अभ्यासहरू गर्दछ हो। आफू अगाडि आउन, देखिन, ध्यानाकर्षण गर्न, जङ्गलमा बसेर के गर्छ, गुफा आउँदो है फलानुले यसो गर्यो अरे, कसैले गर्न नसक्ने भनेर आउँछ नि बेला बेला समाचारहरू हो। समाचारमा सच्चा साधुको चाहिँ समाचारमा आउँदैन, ऊ व्यक्ति समाचार आयो भने ऊ भागिहाल्छ त्यहाँबाट हो। किनभने समाचार आइसक्नु भनेको त तपोभङ्ग हुनु हो। त्यहाँ मान्छे आउँछन्, फेरि भिड लाग्छ, त्यहाँ पार्क नगरपालिकाले बजेट छुट्याएर पार्क बनाउन थाल्छ, ठेकदारहरूले टेन्डर हाल्छन्, खेला सुरु भइहाल्छ, हो कि होइन? अनि उसको तप त भङ्ग हुन्छ। त्यहाँ अनि केही 5-6 जना मान्छेले दोकान खोल्छन्, कोही चटपटे बेच्न थाल्छन्, कोही के गर्न थाल्छन्, कोही ढुङ्ग्रीहरू लिएर बस्छन्, बजारीकरण भइहाल्छ फेरि, हुन्छ कि हुँदैन? अनि त्यति गरेपछि अब पार्किङ चाहियो, एक दुईवटाले ग्यारेज खोल्छन्, अनि पूजा माला पसलहरू खुल्न थाल्छन्। पूजा मालाले मात्रै भएन, चटपटेले भएन, अब होटलहरू सुरु हुन्छ हो। ल हेर त, एउटा मान्छे के गर्दै थियो, यता बजार आएर लागिसक्यो हो। त यस्तो किसिमको घोर तप गर्ने, उग्र कर्म गर्नेहरू हुन्छन्, त्यसले आफूलाई नै दुःख दिन्छन् है अर्जुन। प्रभु यस्तो किन गर्छन् हौ मान्छेहरूले? यस्तो गर्नु पर्दैन भन्नुभयो तपाईँले पनि अगाडि। मान्छेले अहङ्कारकै लागि यत्रो थुक गर्दो रहेछ, ईर्ष्याको लागि, द्वेषको लागि, देखाउनका लागि। जस्तो पुराणमा कथा आउँछ नि, असुरहरूले गर्छन् खतरा खतरा तपस्या, के का लागि? बदला लिनका लागि हो। जस्तो अहिले युद्धहरू हुन्छ ठुल्ठुला देशमा, अनि त्यसका सैनिकहरूलाई अति कठोर कठोर तप गराउँछन्। त्यो तप चाहिँ अहिले ट्रेनिङमा आयो क्या। जस्तो अमेरिकाको सैनिकलाई कस्तो कस्तो ट्रेनिङ दिन्छ भने उसले करेन्ट लगाउने सम्मका ट्रेनिङहरू, त्यो अशास्त्रविहितम घोरम भयो त्यो हो। करेन्ट लगाइदिने, कति भोल्ट हानिदिने त्यसलाई, अनि बिचरा काम छ, छटपटाउँछ, र पनि बाँच्यो भने मात्रै ऊ सैनिक भयो। कोही कोही त मर्दा पनि रहेछन् हो। त आफ्नो देशको शक्तिलाई, आफ्नो अहङ्कारलाई टिकाइरहँ भनेर त्यो बिचरालाई त्यस्तो तप गरायो नि त। तप स्वयंले गरेन, सरकारले गरेन, शासकले गरेन, तर उसको अङ्गले गर्यो होइन। कठोर कठोर यातनापूर्ण चाहिँ अभ्यासहरू गराउने, के का लागि? दम्भ, हामी केही हो है, हामी जस्तो खतरा अर्को कोही पनि छैन नि भन्नका लागि। एकदम विनाशक हतियारहरू टेस्ट गरिदिने हो, बम पड्काइदिने खतरा खतरा। त्यो पनि एउटा के हो त? दम्भ दर्पयुक्त हो नि त कार्य। यस्तो पड्केपछि कति विनाश भयो, कति पीडा भयो, अब अर्को डराउनु पर्यो, हट यसले यस्तो पड्काउँदो रहेछ। कोही समुद्रमाथि पड्काउने, कोही हिमालमा पड्काउने, कोही खुल्ला जमिनमा पड्काउने हो। यो सबै के का उदाहरणहरू हुन्? दम्भ दर्पका हो। यस्तो चाहिँ अर्कोले सक्दैन भन्ने देखाउनु छ क्या संसारमा। म जतिको उग्र कर्म गर्न चाहिँ अर्कोले सक्दैन। हाम्रो देशसँगको कोही यता फर्केर नहेर नि, सोच्दै नसोच नि भन्ने जुन आसुरी स्वभाव हो। हिजो पुराणमा कथा सुन्दा जुन एउटा व्यक्तिले त्यसो गर्थ्यो भने अहिले समुदायले गर्छ, अहिले टिमले गर्छ, अहिले राष्ट्रले गर्छ, अहिले मोर्चाले गर्छ। बुझ्यौ? एउटा टिम नै, मोर्चा नै, झुन्ड नै असुर छ अहिले, बुझेनौ? असुर असुर बीचका सङ्ग्राम हुन्छन्। साँडेको जुधाइ एउटा उखान छ नि, बाछाको मिचाई। ठुला ठुला सङ्ग्राममा सुरहरू लड्छन् अनि बिचरा त्यहाँ भएका सोझा निमुगाहरू रसिया र युक्रेनको युद्धमा त्यो उनीहरूको दम्भ दर्प हो। अनि बिचरा जनसाधारणहरू त्राइमाम हुन्छन्, मर्छन्, किरा मरे जस्तो नि, कमिलाहरू मरे जस्तो। त्यो ठुल्ठुला सङ्ग्राममा मान्छे मर्दछन्। कमिलाको त्यो गुणमा यसो पानी ख्वाल्ल हालिदियो भनेदेखि सबै मर्छन् नि एकैचोटि। हो त्यसरी नै ठुल्ठुलो सङ्ग्राममा युद्ध क्षेत्रमा माथिबाट बम बारिस हुँदाखेरि असिना परे जसरी बम खसिदियो भने के हुन्छ मान्छे? एउटा ऊ त्यो उता उछिटिरहेछ, अर्को उता कमिला जस्तो नि। त्राइमा उसको इच्छा कामना अनेक के के थियो, एकैछिनमा धुलो खरानी बनाइदिन्छ। गाजापट्टिमा कस्तो गरिदिए हो, दम्बो दर्पोहरू हुन्छ सबै। किन? अति क्रूर शास्त्रले निषेध गरेको, त्यसो गर्नु भनेर हाम्रो गीताले भनेको छैन, कुरानले पनि त्यसो नभनेको होला। जो मान्छे धर्मको नाममा हो हामीलाई चाहिँ पेल्यो भनेर यहुदीहरूको शास्त्रले पनि त्यसो त नभनेको होला। तर यहुदीहरू, मुसलमानहरू सबै युद्धमा त्यसमा खनिए। आफ्नै धर्मगुरुहरू, आफ्नै शास्त्रहरूले नभनेका कुराहरूलाई उनीहरूले आफ्नो अहङ्कार र सत्ता स्थापनाको लागि विश्वमा लड्दछन्। सबै अहङ्कारको त्यो आसुरी प्रवृत्ति हो अर्जुन। त्यो आसुरी स्वभावले उनीहरूलाई त्यस्तो गराइरहेको छ। मिल्ने पनि केही होइन, दुःख पनि छ।
ठुल्ठुला युद्ध गर्दाखेरि केही मिल्दैन, केही मिल्छ त? दुःख पनि हुन्छ, मरिन्छ पनि, अशान्ति पनि हुन्छ। तर उनीहरूले केलाई फाइदा मान्छन् भने त्यो युद्धमा जित्दाखेरि जुन डर बच्यो नि समाजमा, त्यो डरलाई नै उसले विजयको रूपमा मान्दछ। डर चाहिँ कायम रहनुपर्छ भन्ने उसको मान्यता हुन्छ क्या। चाहे आफू भोकै लल्याकलुलुक भएर ढलौँ, तर मदेखि डराएको हुनुपर्छ। त्यो छुट्टै खालको निष्ठा हुन्छ उसको। उसलाई खाना पनि मिठो चाहिएको होइन, उसलाई भोग्नु पनि छैन, भुइँमै सुत्छ बरु, तर डराएको हुनुपर्छ भन्ने हुन्छ उसको मानसिकता। आफू उभिँदा सबै थुरुरु घामेको हुनुपर्छ, फलानु झन्डा देखिसक्दा मान्छे हजुर भन्ने भएको हुन्छ। यस्तो खालको मानसिकता हुन्छ क्या एक खालको। हो, विश्वमा युद्धहरू भए नि इतिहासमा, सिकन्दर लड्दै आयो लड्दै आयो, हो, विश्वभरि भारतसम्म आइपुग्यो। ऊ बिचरा उसको जीवनशैली त्यस्तो थिएन, उसको चाहना एउटै मात्रै थियो कि सबै उसको अन्डरमा आएको हुनुपर्छ, दम्भ दर्पले गर्दा नि। हो, ठुल्ठुला विनाशहरू गराउने कारणै यही अहङ्कार हो। त्यस कारणले गर्दा आसुरी जीवन मनुष्य जिउन पुग्दछन्। र आहार पनि त्यस्तो हुन्छ हौ अर्जुन। आहारस्तोपि सर्वस्य त्रिविधो भवति प्रिय। हे प्रिय अर्जुन, प्रिय उनीहरूलाई मनपर्ने भन्ने अर्थमा प्रिय हो। त्यसै गरेर यज्ञ तप तथा दान अन्वयं पश्यन्तु। आहारः तु अपि सर्वस्य त्रिविधः प्रियः भवति तथा यज्ञ तप दानं तेषां भेदं तेषां इमं भेदं शृणु। आहारः तु खानेकुरो पनि मनुष्यको, आहार तु अपि आहार पनि, सर्वस्य यी सात्विक राजसी तामसी जो बताइयो यिनीहरूको प्राकृतिक स्वभाव अनुसार त्रिविधः प्रियः भवति, तीन प्रकारको प्रिय हुन्छ। प्रिय भनेको इष्ट, उनीहरूलाई मनपर्ने, मिठो लाग्ने, यस्तो म खान्छु भन्ने किसिमको लाग्ने हुँदछ, आहार हुँदछ। तथा त्यसै गरेर यज्ञ तपः दानम, यज्ञ पनि तीन प्रकारको हुन्छ, सात्विक यज्ञ, राजसी यज्ञ, तामसी यज्ञ। तप पनि त्यस्तै हुन्छ, सात्विक तप, राजसी तप, तामसी तप। र दान पनि त्यस्तै हुन्छ। दान दिने जुन वितरण गर्ने प्रक्रिया हो त्यो पनि सात्विक, राजसी र तामसी तीन किसिमको वितरण व्यवस्था हुन्छ। अर्जुन, जुन कुरो म तिमीलाई भन्दछु आफ्नो स्वभाव अनुसार उसले। अब कस्तो आहार, आहारबाट कुरो आयो नि त। अब भगवानले तीन प्रकारको आहारको विवरण गर्नुभयो। आयु सत्व बलारोग्य सुख प्रीति विवर्धना रस्या स्निग्धा स्थिरा हृदया आहारा सात्विक प्रिया। आयु सत्व बलारोग्य सुख प्रीति विवर्धना समास भयो। यी कुराहरू चाहिँ बढाउनेवालाहरू, विवर्धनाः वर्धकाः। के के? रस्या स्निग्धा स्थिरा हृदय आहारा सात्विक प्रिया। सात्विक स्वभाव भएकालाई मनपर्ने सात्विक आहार यी हुन्। सात्विक खानेकुरो खानुपर्छ भन्छ नि। के हो सात्विक खानेकुरो भन्दा जसले आयुलाई बढाउने खालको, आयुष्यम उत्साह सत्वम, सत्वम भनेको उत्साह, बल बढाउने शक्ति, अनि आरोग्यम आरोग्य स्वास्थ्य, चित्त प्रसाद, आरोग्य भनेको चित्तलाई पनि सहज हुने, शान्ति मिल्ने, पीडा छटपटी नहुने। अनि सुख प्रीति विवर्धनाः, सुख बढाउने, प्रीति बढाउने किसिमका, रस्याः रसिला, आस्वादनीयाः, स्निग्धाः स्नेहवन्तः, स्नेहत्व भएका खानेकुराहरू, स्थिरा चिरस्थायिनः, अलिक अडिला र त्यसले शक्ति दिइरहने, कालान्तरसम्म दिइरहने, हृदया रमणीयाः खाद्याः सात्विक प्रिया, सात्विक जनलाई त्यस्तो खानेकुरा प्रिय हुन्छ, मिठो लाग्दछ। आयु बढाउने हुनु पर्यो त्यो खानेकुरो, उत्साह शक्ति बढाउने, प्रीति बढाउने, गुणलाई बढाउने, सद्गुणलाई बढाउने किसिमका, रसिला, मिठा, पोल्ने होइन, तातो हुने होइन, अगाडि आउँदछ। जस्तै साधारण खानेकुराहरू दाल भात सब्जी घिउ दुध। अब घिउ दुध पनि अहिले कलियुगमा चाहिँ अलिक प्रदूषित भयो। त्यतिखेर चाहिँ आफैले गाउँमा गाई पालेको खण्डमा मात्रै, अहिले चाहिँ त्यहाँ एउटा बुदा थप्नुपर्ने भयो घिउ दुधमा। अब बजारको घिउ दुधको कोही विश्वास भएन हो, प्याकेटको दुधमा खै कुनि के किरो भेट्यो भन्दै घरिघरि समाचार आउँछ। अनि घिउ दुधहरू अहिले चाहिँ ग्यास कारक, क्यान्सर कारक पनि हुँदैछन् क्या अहिले पछिल्लो समयमा नि। र आफैले बर्दियामा गाई पालेर सानो खालको लोकल गाई पनि कस्तो ठुलो होइन है, त्यो 25 लिटर दुध दिने होइन नि, साना खालका गाई हुन्छन्, जुरो भएका देशी गाई, यसो 3-4 पावा दुध दिने, 1-1.5 लिटरसम्म दिने गाईहरूको दुध चाहिँ एकदम उत्तम हुन्छ।
यो गाईको दुधै पहेँलो।
दुधै पहेँलो हुन्छ है। जङ्गलमा चरेका, कस्ता जङ्गलमा चरेका, नबाँधेका, नकुटेका। कसै कसैले दुध दिएन भने गाईलाई कुट्दछन् गाउँमा, ब्ल्याङ ब्ल्याङ हानेर दुध दिँदैनस् भन्दै गाईलाई हप्काउने पनि हुन्छ। बाछोलाई खान दिइवरी गाईलाई नकुटी चराएर राम्रोसँगले प्रेमले गाईलाई बेला बेला सही घाँस पानी खोले गरेर अनि दुहेको दुधहरू चाहिँ सात्विक हुँदछन्। हो, वनमा ऋषिहरू त्यस्तो दुध पिउँथे र दुधलाई पूर्ण आहार पनि मानिन्छ। दुध मात्रै पिउँदा पनि सबै खाले शक्ति त्यहाँबाट वन्य गाईको चाहिँ, जो गौचरणमा चरेका गाईहरूको, अब ऊ त्यस्तो खोले खुवाएर मात्रै आएको दुध त कसरी गनाइरहेको छ, खोले प्लास्टिक सहित गाईले खाइरहेछ, त्यो दुधले त उल्टै दिमाग बिगार्छ हेर, त्यो दुधबाट त शक्ति मिल्दैन। अनि फारम उँधो पालेको हुन्छ नि गाई, दाना मात्रै खुवाएर दुध दिन्छ उसले, घाँस देखेकै हुँदैन, पराल र एक खाले दाना हुँदो रहेछ, त्यो खुवाएपछि दुध थुप्रो दिन्छ उसले, घाँसै छैन दुध दिएको,
दुध निकाल्ने
दिएको त्यही छ दुध हेर। यो दुध पनि हानिकारक हुन्छ। यो दुधको विषयको त हामी विज्ञ होइन, र त्यसो भन्दछन्, नेटमा सर्च गरेर हेर्दा थाहा हुने कुराहरू हुन्, बुझ्यौ? के के हुन्छ, दुध कसरी उत्पादन हुन्छ, कस्तो कस्तो छ, दुधमा के पाइन्छ। र सात्विक आहारमा फलफुलहरू, सादा दाल भात, मसला कम्ती, मसला बेसी हुँदा पेट पोल्ने ओर्ने हुन्छ हुँदैन त, ग्यास कारक हुन्छ। कस्तो हुनु पर्यो आफूले गरेको आहार? हृदय हुनु पर्यो। रस्या आहारा सात्विक प्रियामा कस्तो कस्तो छ गुण?
रस्या स्निग्धा स्थिरा।
स्थिरा हुनु पर्यो अनि हृदय हुनु पर्यो, रसिलो स्निग्ध हुनु पर्यो, रस पनि हुनु पर्यो। सुक्खा सुक्खै भात मात्रै नुनसँग चोबेर खाने हुन्छ कोही कोही, त्यस्तो भएन, कठोर खालको खाँदैछ अड्किँदैछ, किक्लिक किक्लिक हुँदैछ, त्यस्तो पनि सात्विक हुँदैन हो। ठिक्क मिलेको मरमसला पनि ठिक्क, अनि खाइसकेपछि पेट पोल्ने, अनि बाहिर जाँदा पोल्ने हुन्छ नि फेरि, त्यो त हृदय भएन। सात्विकले त त्यस्तो हुँदैन क्या, खाँदा पनि पोल्दैन, जाँदा पनि, दुवै अवस्थामा जो सहज खाना छ त्यो सात्विक हो।
चित्तलाई शान्त।
चित्तलाई शान्त हो, सन्च हुन्छ त्यस्तो खानेकुरो खाएपछि। कोही कोही खानेकुरो खाइसक्दा एकछिन छटपट्टि छटपट्टि जस्तो हुन्छ नि, कोही कोही अचारहरू कोही कोही सब्जीहरू खाँदाखेरि खाइसकेपछि पनि एकदम कस्तो के गरौँ गरौँ जस्तो हुने, छटपट्टि हुने, त्यो खानेकुरोले त्यस्तो भएको। खानेकुरै यस्तो शान्ति दिने होस् कि खाँदा पनि र उभय अवस्थामा हृदय, त्यो सात्विक हो। दुध र कोला खायो भने सन्चो हुन्छ होइन। त्यसमा पनि रोग हेरेर हुन्छ है, कसैलाई के खानुहुन्छ। अब अहिले त रोगी छन् धेरै मान्छे, त सन्चो गर्ने खाना चाहिँ सात्विक हो। ल अब अर्को खालको खाना आयो हो, कट्वम्ल लवणात्युष्ण
कटुवम्ललवणात्युष्ण
तीक्ष्ण रुक्ष विदायिन
तीक्ष्णरुक्षविदायिन
आहारा राजसस्येष्टा
आहारा राजसश्रेष्ठा
दुःख शोकमय प्रदा।
दुःखशोकमयप्रदा।
अब यी राजसीलाई मनपर्ने खाना, सात्विकलाई मनपर्ने खाना माथिको जस्तो भयो हो। पूजामा खाने, सरल भाषामा के बुझ्नु, पूजामा खाने चाहिँ सात्विक हो। पूजामा व्रत लिएकाहरूलाई खाने भनेर बनाउँछन् नि, त्यो चाहिँ सात्विक हो। अब बाहिर भोजमा बनिएको हुन्छ खाना, यो चाहिँ राजसी भयो हो। बाहिर आएका मान्छेहरूलाई खुवाउने, भोजमा खुवाउने जुन परिकारहरू बन्दछ, भण्डारा, राजसी बन्यो। कस्तो? कट्वम्ल लवणात्युष्ण तीक्ष्ण रुक्ष विदाहिन हो। कस्तो? कटवश्च अम्लाश्च लवणाश्च अत्युष्णाश्च तीक्ष्णाश्च रुक्षाश्च विदाहिनश्च द्वन्द्व हो। कट्वम्ल लवणात्युष्ण तीक्ष्ण रुक्ष विदाहिनः। कटवः अति कटु। कस्तो? कटु भनेको पिरो, पिरो बनाएको हुन्छ सब। पिरो एकदम खाइसक्दाखेरि भित्रसम्म पोल्ने गरेको नि त्यस्तो खाना। अति अमिलो, अत्यम्ला, अमिलो अमिलो अलिअलि अमिलो चाहिँ सात्विक पनि हुन्छ, कागती अलिअलि हालेको, तर एकदम अमिलो भन्छन् नि, त्यो अमिलो चाहिँ अब गयो राजसीमा। अमिलो अमिलो चाहिँ सात्विक हो। कागतीलाई यसो निचोरेर अलिकति बनायो सहज खालको भने सात्विक भयो। बट्टामा हालिदियो र एक वर्षपछि निकालेर खायो भने त्यो गयो राजसीमा। बुझ्यो ध्रुव? र रोगी बिरामीले सात्विक आहार सेवन गर्नुपर्छ। अति कटव अति पिरो, अत्यम्ला अति अमिलो, कटु अम्ल लवण, लवण नुनिलो अति नुनिलो, सबैले खाइरहेछन्, नुन थप्दैछ उसले फेरि, चर्केहरू नुन धेर खाएकाले सिकुडिएर मान्छे सिनको जस्तो भइसक्यो। त्यसको 10 वर्ष आयु घट्छ नुन धेर खाने मान्छे, 22 हुँदा 32 जस्तो देखिन्छ उसलाई नुनले। अति लवण अति नुनिलो अनि तीक्ष्ण रुक्ष अत्यन्तै अत्युष्ण, उष्ण आयो नि होइन, तातो तातो एकदम खाइहाले। पकौडा पकाएर बाहिर झिक्न पाएको छैन अघि, खाइहाल, जिब्रो पोलिरहेछ त खाएको खाइछ उसले, मुख गर्दै मुखभित्रै सेलाएर मोमो झिकेर बाहिर राख्न पाएको छैन अघि, क्वाप्प कतिखेर खाउँ भएर नि अधैर्यताले गर्दा, थाम्न नसकेर गर्दा त्यो राजसी भइगयो। त्यसैलाई एकछिन राखेर खायो भने सात्विक भयो। झिक्न पाएको छैन, क्वाप्पै मुखमा हालिगयो। तातो आलु भनेको याद छ नि तिमीहरूलाई, अनि भित्र चबाउँदाखेरि उग्र पोल्छ, जिब्रो पनि डढ्छ, घाँटीसम्म डढ्छ, लोभले मुखमा हालिगयो। अति उष्ण, उष्ण भोजी, तातो तातो खानेवाला। अनि तीक्ष्ण, तीक्ष्ण, तीक्ष्ण भनेको कस्तो? तीक्ष्ण भनेको तिखो, खानेकुरो त तिखो हुँदैन भनेको भरेसम्म पनि त्यसको पिरो भइरहन्छ नि कोही कोही खानेकुरो, त्यो खाएर निलिसक्यो तर पिरो भइरहन्छ, त्यस्तो हुन्छ कोही कोही खानेकुराहरू। त्यस्तो विशेष गरेर उसिनेको आलु र नुन खोर्सानी खाँदा आलु खाएर निलिसक्यो तर पिरो पक्को भइगर्छ, फेरि पिरो हुन्छ, फेरि पिरो, र त्यस्तो खालको त्यो चाहिँ तिखो भनेको चाहिँ त्यस्तो हो। खाँदै गर्दा आस्वादन कालमा जो पिरो भयो त्यो सामान्यमा आयो। तीक्ष्ण भनेको नि भरेसम्म त्यसको स्वाद रहिरहने चाहिँ तिखो भयो। रुक्ष, रुक्ष कस्तो? कस्तो रुक्ष भनेको? अघिको जस्तो रस नभएको सुक्खा सुक्खा, अड्किँदैन, दाल नहाली भात मात्रै अलिकति अचारसँग मुछेर अथवा नुन खोर्सानीसँग मात्रै खायो, दाल बेगर भात मात्रै मुछेर खाएको चाहिँ रुक्ष भयो, अड्किँदैछ, घाँटीलाई पनि साह्रो पर्दैछ। रुक्षाश्च विदाहिनः, विदाहिनः कह एकदम दहन गर्नेवाला किसिमका आफूलाई हो। कस्तो? भित्रदेखि लिएर पोल्ने, जलाउने, पीडा दिने किसिमका खानेकुराहरू। ते दुःखम अनारोग्यम च जनयन्ति। यस्तो खानेकुरो खायो भने के हुन्छ? दुःख शोकमय प्रदा, दुःख हुन्छ, शोक हुन्छ। जस्तो अचेल आएको छ करेन्ट चाउचाउ, लुकेर खाइरहेको हुन्छ। करेन्ट चाउचाउ पिरो न पिरो बनायो, खाँदा पनि पिरो छ, जाँदा पनि पिरो छ, अनि भित्र खाइसक्दा ग्यास हुन्छ। दुःख शोकमय प्रदा छ कि छैन? दुःख दिन्छ, शोक दिन्छ, र पनि जीवको मन कस्तो छ भने त्यही खान्छ। फेरि स्वभाव कस्तो छ जीवको हेर्नु त। यो स्वभाव भएको जीवले लुकेर हुन्छ कि खाटमुनि लुकाएर हुन्छ कि, हो एकछिन आफू बाहिर गएका बेला हुन्छ कि यसो हेरेर अब बाहिर निस्क्यो है, अब खाइदिइहाल्नु, अनेक मौका हेरेर त्यो जीवले त्यो काम गर्छ, घटना घटाएर छोड्छ, त्यो उसको स्वभाव हो। हो, दुःख शोकमय प्रदा, दुःख दिन्छ, शोक दिन्छ, आरोग्य दिँदैन। अनारोग्यम च जनयन्ति, त्यस्ता खानेकुराले पीडा, दुःख, अनारोग्य, ग्यास्ट्रिक हुने, अल्सर हुने, बात हुने, के के हुने, अनेकका रोग जन्मायो नि। अहिले कम्पनीहरूले त्यस्तै बनाइदिएको छ। खानेकुरो बनाउँछ एउटै कम्पनीले के गर्छ भने फुड खोल्छ, हो, फलानु फुड्स भन्छ र प्याकेट बनाउन थाल्छ। करेन्ट चाउचाउ यता बनायो, उता हस्पिटल खोल्छ। त्यो खाएपछि त मान्छे बिरामी भयो नि त, अनि जानु पर्यो, अनि त्यसलाई इन्डोस्कोपी गरिदिने, भिडियो एक्सरे गर्ने। यता 50 रुपियाँको खुवाएर उसले 50,000 जतिको बिल बनाउँछ क्या तिमीहरूलाई। एउटै मान्छेले दुई खाले पसल खोल्छ नि।
अनि बेभरेज खोल्छ। बेभरेज भनेको चाहिँ यो जुस सुसहरू, केमिकलहरू, त्यो खुवाउँछ, मान्छे खतम। हस्पिटलमा भिड, जुनै हस्पिटल जाओ त भिडै छ नि अहिले, छ कि छैन? त सबभन्दा बेसी पैसा कमाउँछ हस्पिटलले। मान्छेलाई खुवाएको छ त्यस्तै, विज्ञापनमा देखाएको छ त्यस्तै, फेसबुकमा विज्ञापन आउँछ त्यस्तै खाँदै गरेको, टिभीमा आउँछ त्यस्तै, भित्ता आउँदा बोर्ड बनाएर टाँसेको हुन्छ त्यस्तै खाँदै गरेको। अनि मान्छेलाई लाग्छ यस्तो खानुपर्ने रहेछ, सबै त्यस्तो खाइरहेको रहेछ। मानसिकतामा भरिदिएको छ सबै चित्र बनाएर एकदम। अनि मान्छे खतम भए, रोग पनि लाग्यो, शोक पनि भयो, स्वास्थ्य पनि बिग्रियो। त्यस्तो खाना चाहिँ तादृशाः आहाराः राजसानां प्रियाः भवन्ति। त्यस्तो खानेकुरो राजसी वृत्ति भएका मान्छेहरूलाई मिठो लाग्छ। दुःखम तात्कालिकी पीडा शोकः पश्चात भवति दौर्मनस्यम। दुःखम तात्कालिकी पीडा, दुःख तत्कालमा पीडा हुन्छ अनि पछि शोक इत्यादि पनि हुँदै जान्छ। ल यतिवटा पढौँ अब।